नमस्ते सबैजनालाई है, सबैजनालाई धेरै धेरै धन्यवाद। भन्दा पनि आज चाहिँ हाम्रो चाहिँ यहाँ माथि भाइको बिहा छ नि त, अन्त म चाहिँ माथि सघाउनु जाने, अघि बुढा चाहिँ जानुभयो नि त। यहाँनिर हाम्रो मिस्त्रीहरू चाहिँ लागिसकिसकेको छ नि त। यहाँनिर घरको नि कस्तो डिजाइनको
मिस्त्रीहरू बिजी भएर चाहिँ अहिले अलिकति अर्ग्यानिक खेतीमा चाहिँ भ्याएन हौ।
अर्ग्यानिक खेतीमा चाहिँ अलिक भ्याउँदैन नि त अलिक दिन। अब यो पनि त सक्नै पर्ने अरे। आउँछु भन्ने चाहिँ कति ल भेट्ने मान्छेहरू सबैजनाले होमस्टे बनिसक्यो, आइहाल्ने आइहाल्ने भन्नुहुँदै थियो हो। होमस्टेको अपडेट चाहिँ यस्तो चल्दैछ हो अहिले दुईजना यहाँनिर। फेरि हिउँदो लागेपछि एकदमै बेसी बिहा मराउ चाहिँ हिउँदो लागेपछि चाहिँ एकदमै बेसी हुँदो रहेछ नि त। अन्त यहाँ डिजाइनर बनाउनुहुन्छ अरे नि त दुईजनाले। अब हेर्दै जाउँ के कस्तो बनिन्छ। गएर आउँछु ल म। अच्छा म चाहिँ सघाउनु गएको नि त माथि बिहामा। अन्त यसो के रहेछ कसो रहेछ है। अब चाहिँ लागेकै म गएँ है। नानीहरू चाहिँ स्कुल गइसकिसकेको छ नि त। बेलुका जाइदिनुपर्छ ल दादा, मण्डप सजाउनु चाहिँ फेरि बेलुका बोलाउँछु भन्नुभएको छ नि त। अन्त चाहिँ यहाँ माथि हाम्रो गाउँको बिहा है, बिहा चाहिँ होइन ठुलो चाहिँ त्यस्तो। जीवन काकालाई ल लु यहाँबाट चाहिँ यस्तो देख्छ यी पोइन्ट चाहिँ। ओ दादा, दादा दामी देख्दो रहेछ त यहाँबाट। लु यहाँ होमस्टे चल्दैछ हो धमाधमी। आउनुहोस् है हाम्रो होमस्टे चाहिँ यहाँ अर्ग्यानिक होमस्टे नै बनाउँदैछ, एकदमै घरकै मात्रै मिस्त्री, नयाँ नयाँ मिस्त्रीहरू लागेर हो। अन्त म चाहिँ अब सघाउनु गएको, नानीहरू चाहिँ स्कुल गएको बेला चाहिँ दाउ पारिहाल्नुपर्छ नि त। यहाँ माथिबाट पनि देखाउँछु तपाईँलाई कस्तो चाहिँ देख्दो रहेछ भने। लु हाम्रो यहाँनिर बनिँदै गरेको चाहिँ होमस्टे नै होमस्टे, यहाँनिर तलै तल, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गर्दै जाने। अझै पोस्ट लाउनुहुन्छ नि त उकालो च्यादरको, त्यही भएर चाहिँ है। अन्त कोही काम गर्नै पर्यो, कोही के गर्नै पर्यो है। हामी दुईजना चाहिँ सघाउनु गएको, दादाहरू चाहिँ अघि जानुभयो नि त। केटीहरूको काम अलिक बिस्तारी नै हुन्छ भनेर म चाहिँ बिस्तारी बिस्तारी गएको। ल बिहा चाहिँ यहाँ एकदमै नजिक, हिउँदो लागेपछि चाहिँ रमाइलो हुन्छ सबैमा। मोटाएको बेला अझै मोटाउनु पर्ने अरे नि त। बिहा खाएर मिठो मिठो। बोजू बोजू बिहा खानु आएको, बिहा खानु
आज छैन, भोलिमा त
कहाँ हो? आजैदेखि खानुपर्छ नि।
भए पो खान्छ।
खाने म त। बोजूले मेहेन्दी लाएको थियो क्या हो,
पछि लाग्यो के सेतै भएन।
रातो रातो छ त कपाल त रातो रातो देख्छ, दामी रहेछ नि त, देख्दो रहेछ मेहेन्दी लाएर। काकी नजानु भएको?
आमा कता गयो?
भात खान्छु अनि मात्रै जान्छु नि।
आमा कता गयो?
आमा नानीहरू स्कुल पुऱ्याउनु जानुभएको छ।
ए
हिजोलाई आजलाई घाँस काटेर आएको।
भोलिलाई कि हिजोलाई कि?
भोलि
हिजो र आजलाई ल आउनु ल। सघाउने त अघि आइसकिसक्यो होला। खाजा बजाउनु सघाउनु।
अलि सानो बजिरहेको छ, तिन पकाएको भात खाँदैन।
ए काकी मुई थियो त, लिन जानु नि। मुई छ नि, लिन जानु नि। मुई थियो नि, लिन जानु तल।
ल्याइदिनु नि त।
म चाहिँ जानिनँ, मलाई ढिलो भइसक्यो। लु बिहा घर चाहिँ हाम्रो यता है। लु बेहुली त लुगा धुँदैछ, अघि सुरु भयो। लु यहाँ सबैजना आइ त सकिसकेछ हौ। ल यहाँ मम्माको यहाँ खाजा बनाउनु
अहिले तिम्रो कुरा मात्रै
आउँछ भनेर।
कति आउँछ?
बोजू यहाँ मलाई मुई लिनु जाने सानो ढिप्पिएन, बेलै भएको छैन अरे खाजा बनाउनु। यो जक्लेर जाइदिए कि जाइदिए, तिउन पकाएको छैन अरे पल्लो घरमा छ नि। जानु नि भने त तै गएर ल्याइदिइहाल, जग्दैन। अँ भ्याउने सकि त कता जग्गे चाहिँ? ए यता लु यहाँ चाहिँ धम्माधम भइसक्यो चाहिँ। अल्लरेले ल्याउनुपर्छ अब। लु ए एउटा इन्डियाबाट एउटा बाहिरबाट दुइटा। त्यही त रमाइलो हुँदो रहेछ त यो हिउँदो लागेपछि त नि। अघि आउनु भएको तपाईँ? अलिकति दाल लिएर आएको। ए हो र, दाउरा पनि ल्यायो। म त्यसै आएको, हामी दाउरामा ल्यायो त। सोल्टिनी पनि ल्याएको हो क्या अल्लारे? ए बुक्केले तिम्रो बहिनी हो? अँ भयो बहिनी, माथि पनि देखाइदिएर बहिनी। किन ल्याउनु नि, आएछ त है हेरी हेरी। खै त ऊ बेहुला पनि देखाइरहेको नि त यहाँ।
मलाई दिएन।
मैले पाण्डु भाउजूले गर्नु लगाएको, पाण्डु भाउजूले। यो चाहिँ दादाको बिहा हो भोलि हो। ए सबैजना मान्छेहरू छ, यस्तो मूर्तिहरू सबैजना हुनुहुन्छ। अनि साथीहरू पनि यस्तो बिहाको लागि शुभ काम शुभ। अनि म चाहिँ
म तिमी त सिलगढी जान्छु के भन्नु ए होइन, सौदा चाहिँ पठाउनुको लागि।
अनि यहाँ चाहिँ भोलिको बेहुली भन्ला
बेहुला पनि देखाइदिए ल। को चाहिँ बेहुलीको साथी?
रितु दिदी छ।
सानो मान्छे बस्नुहुन्छ नि बेहुलीको साथी। आफ्नो आफ्नो बेहुला लिएर बस्नु। त्यो त पालै पाली मान्दैन नि हाम्रो त।
भनेको डरै मान्छे छ खान्छ भनिदिएको।
मण्डप पऱ्यो नि त यो चाहिँ। ल म चाहिँ बिहा घरमा आउँछु है। कुकिङको ड्युटी छ मेरो, सब्जी। अनि यहाँनिर दाल छ यसको माथि, यसको मुनि यहाँनिर छ मार्मसाल बाहिर घाममा है तल। ल मण्डप। ल यहाँ चाहिँ के बनाउनु हुँदैछ यो यस्तो गाँस्ने कार्यक्रम यता उयसको।
यहाँ चाहिँ दुलाहा हुँदैछ।
कस्तो दामी भयो तर मैले जग्दिया चाहिँ यहाँ माथि बेस्टै देखेँ।
कहाँ उगार्नु भोलि कसले पार्ने अनि? हेर न जाने।
एकछिन हौ यहाँ हात हेर।
सबै गरिदिइराख्छु ल, जुन चाहिँ मनपर्छ त्यही।
गएको ए भन्नु अरे। के गयो स्कुलमा? के पढ्यो आज? खायो? भोलि त बिहामा जानुपर्छ है ल। म त बिहामा गएर आएको नि, ठकाउनु गएर आएको है ल। सबै खाइरहेको कति बेला
ल कहाँ कहाँको पऱ्यो आज यहाँ?
आज यो चाहिँ याङ र उयो याङ भर्सेस सेकेन्ड दलपचन Cock fight.
ए याङलाई भ्याइहाल्यो नि। ए याङलाई भ्याइहाल्यो।
धलपचनको त अन्त हेर्नु नि हेर। ओइ
कहाँको
याङबाट ल्याएको भाले अघि दिन यसले चाहिँ खेदा खेदा खेल्थ्यो, तर खोलिदिएपछि चाहिँ यसले जितिगयो, ढुक्कै भइगयो विनर।
बोजू विनर पक्रिनु त, जसले जित्यो विनर पक्रिनु।
आमा ओ ठुलोलाई लुकाउनु त्यसले
आमा नि भाइ भाइ त्यसरी लप लप नकान हो।
होइन
आमा नि
यो बाजे भयो नि त।
बाजे
बुढो भएको नि
हार्यो, यो हार्यो, हाम्रो घरको हार्यो, ठुलो चाहिँ हार्यो अघि यसले।
साह्रै नै बुढो भयो।
के गर्दछ?
आमा मार्छ होस्, आँखा फुटाउँछ आमा।
मार्दैन हौ।
पन्थी त्यसलाई लुकाइदेऊ।
भोलि त्यतिकै लड्छ नि।
यसलाई भयो भने तल लिएर जानुपर्छ ल, कालोसित, कालोसित तलकोसित।
यो त केही भएको छैन, हेर्नु नि।
ओइ डल्लेको अचार बनाउँदो रहेछ पन्थीले आज सिन्की। के भन्दै रहेछ अरे आमा?
मसँग लड्ने को छ भन्दैछ यहाँकोले।
ए
यता बस्छु ल म।
दामी बनाएछ त
वाउ।
त्यति भने त्यति उयो गरिराखेर चाहिँ अब हामी अनितको बिहामा नि दाउरा पनि पुर्याउनु जानुपर्छ।
मुलाको अचार।
सबले दाउरा ल्याउँदैछ अरे हो।
ए लान थाल्यो। ए पुर्याइदिनुपर्छ
सबले म हामी मात्र रहेनछ।
हामी जानुपर्छ त।
खानसाबको बिहामा झगडा।
पन्थी म, तिमी दाउरा बोक, म के के बोक्छु।
ल जाउँ न त, म पनि एकछिन पुगेर आउनु पऱ्यो साँच्ची नै।
ल तोरीको साग हेर्नु नि कस्तो दामी भएको छ उहाँ।
म तोरीको साग पनि ल्याएछ, रायो पनि ल्याएको छ।
आम्मै
अहिले फेरि खसीले मुख बिगार्यो नि, खसी आउने रहेछ के,
दामीको दाउरा लगाइदिनु नि,
खसी त भर्खर ब्लेड लिएर कुद्दैछ।
म बोक्छु।
खसी फेरि आइगयो नि अब।
लु दाउरा बोकिदिनु त, म एक डोको बोकेर लगाइदिन्छु।
ल म लाउँछु ल बाबु लाउँछु, भित्रैदेखि लान्छु म, यही बोक्छु होस् तपाईँले।
म बोक्छु, बोक्छु नि म।
जोडी पो जानुपर्छ त।
ए बिजोडी हुँदैन? ए
हिँड न एउटा पोजिसन हाँसेको होइन त बोजू। ओयालाई चसी बोजूलाई भनिदिएको कि यो देख्दा त गरौँ गरौँ लाग्यो।
कस्तो देख्दो दाजुको बिहा, खानसाबको बिहा दामी बनाइसकेछ ल, चिटिक्कै पारेछ। यो चाहिँ हाम्रो गाउँ, यता आउँदा चाहिँ दामीको देख्ने। अब भोलि चाहिँ यता बिहा छ अरे हाम्रो खानसाबको, होइन केटा?
हजुर।
दाजुको बिहा, भाइ सघाउनु धमाधम रहेछ। चिटिक्कै बनाएको छ त निजियन काका। बेहुला पर खटेकै छ पर हेर्नु त, बेहुला हाँप्रा जहाँ भौ। ओइ क्या दामी बनाउँदो रहेछ पुरै।
दाजुले हेरौँ मैले।
खोइ खुसी हेरौँ त ट्रेन्डिङ। वा खुसी के दामी भएर हौ।
वाउ,
वा ओइ
विन्टर ट्रेन्डिङको यो
ट्रेन्डिङमा छ यो।
यो भएर
कलरहरू पनि ट्रेन्डिङ है।
पुरा छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट।
आमा चाहिँ यस्तै, छोरी चाहिँ यस्तै रहेछ नि त। जीवन काकाले ल्याएको रहेछ नि त।
आमाले मागेको रहेछ हौ नि, आमा छोरीले त।
यो अघि बाबाले ल्याएको, अस्ति दाजुले ल्याएको। मिठाई खाइ दसजना खाइसक्यो, खाइसकिन।
काइँली काकीलाई पनि राखिदिएर भोलि निस्किँदा आउँछ भनेर खुसी।
लु अब चाहिँ यहाँनिर चाहिँ ठाउँ सामान पनि भइसकिसकेछ, बिहा सकेर पनि आइसकिसक्यो।
कसले फोन हेर्दो रहेछ?
भोलि चाहिँ बिहा छ हाम्रो खानसाबको।
छोजेन हो।
आज यति नै, सबैजनालाई thank you so much.
ए।
यस्तै चल्दैछ गाउँघर।